नेपाल राष्ट्र बैंकले सर्वसाधारणलाई मनी म्युल नबन्न सुझाव दिएको छ। मनी म्युल बन्दा आफ्नो सम्पत्ति गुम्ने मात्रै नभएर अरूको अपराधको भागीदार समेत हुन सक्ने भन्दै राष्ट्र बैंकले सचेत गराएको हो। राष्ट्र बैंकले वित्तीय चेतनाका लागि नागरिकमा जारी गरेको सन्देशमा भनिएको छ, के तपाईँले आफ्नो बैंक खाता वा वालेट खाता अन्य व्यक्तिहरूलाई प्रयोग गर्न दिनुभएको छ? यदि छ भने तपाईँ मनी म्युल बन्नुभएको हुन सक्छ। पछिल्लो समय मनी म्युल शब्द निकै चर्चामा छ। बैंकिङ कारोबारमा ठगी गर्ने मनसायले अरूको खाता प्रयोग गर्ने बढेसँगै मनी म्युल बन्ने ग्राहकको सङ्ख्या पनि बढ्न थालेको छ। राष्ट्र बैंकले सचेत गराइरहँदा धेरैलाई चासो हुन सक्छ, मनी म्युल भनेको के हो? इमेल, फेसबुक, मेसेन्जर, भाइबर, WhatsApp, Telegram वा अन्य सामाजिक सञ्जाल तथा फोन वा मोबाइल म्यासेज मार्फत छिटो र आकर्षक आम्दानी हुने प्रस्तावहरू पठाई विश्वासमा पारी बैंक खाता वा वालेटको गोप्य विवरण लिने र त्यस्ता व्यक्तिले आपराधिक कार्यबाट पाएको रकम नगदमा झिक्ने वा पुनः अन्य खातामा रकमान्तर गर्ने गर्दछन्। त्यस्ता व्यक्तिले तपाईँको खाताबाट कारोबार गरेर तपाईँलाई पनि अपराधमा साझेदार बनाउन सक्ने आपराधिक पद्धतिलाई मनी म्युल भनिने राष्ट्र बैंकले जनाएको छ। त्यसैले नेपाल राष्ट्र बैंकले बैंक खाता वा वालेटको जानकारी कसैलाई पनि नदिनको लागि आग्रह गरेको हो। यो गतिविधि सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित वित्तीय अपराध भएकोले यसमा संलग्न व्यक्तिहरूलाई कानुनी कारबाही समेत हुने गरेको छ।